13 अङ्कले बजार आज घटेको देखेर कतिजना साथीहरूको सातो गइसक्यो या कतिजना साथीहरूले बेच्नुभयो है त। सो प्रफिट टेक गर्नुभयो भने त ठिकै नै छ है, यस्तो लेभलमा पनि राम्रो प्रफिट टेक गर्नुभयो भने त म त तपाईँलाई वाह वाह नै मान्छु। तर यो लेभलमा पनि भर्खरै बिट गरिराख्नु भएको छ र हजुरलाई घाटै खाएर पनि बेच्छु भन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले कतै गल्ती गरिराख्नु भएको छ कि जस्तो चाहिँ देखिन्छ। ठिक छ, बजार घटिरहेको छ र हिजो हामीले किन्यौँ र अस्ति पनि किन्यौँ, खातामा आएको छैन, मेरो भोलि आउँछ, आइतबार आउँछ हैन, ती कम्पनीहरू त हामीले बेच्न मिल्दैन। तर पनि यस्तो लेभलमा मार्केटमा डराउनु जस्तो चाहिँ म देख्दै देख्दिनँ, कुनै हिसाबमा बजारमा एउटा फियर देखिँदै देखिँदैन। यति राम्रो मुभमेन्ट बजारमा, थोरै बजार घट्दैमा त्यो बजार झरेको भन्न सकिँदैन क्या साथीहरू। त्यो बजार त अलिकति झर्नु भनेको भोलिको दिनमा अझ मजबुत भएर बजार माथि जानु भनेर प्रष्ट देखिराख्दा पनि तपाईँहरू बेचिराख्नुहुन्छ भने चाहिँ म चाहिँ अचम्म लागिरहेको हुन्छ। यति राम्रो मार्केटको मुभमेन्ट हुँदा हुँदै पनि किन बेचिराख्नु भएको छ र किन बेचेका होलान् भन्ने देखिन्छ। राजनीतिक अस्तव्यस्तको कारण त्यो एउटा पोइन्ट त छँदैछ, तर भोलिको दिनमा राम्रो हुन्छ र भोलिका दिनमा चुनावमा जित्ने भनेका हाम्रा स्वतन्त्रहरूले नै हुन्। त्यो कारणले गर्दाखेरि भोलिका दिनमा एकदमै राम्रो हुनसक्छ। सो भोलिका लागि आज बचत गरे भने जसरी नै भोलिका लागि आज इन्भेस्टमेन्ट गर्दै जानुहोस्, राम्रा राम्रो कम्पनी बिल्डअप गर्दै जाँदाखेरि चाहिँ अझैसम्म घाटा चाहिँ दिएको छैन। कसैले घाटा दिएको छ आज झरो भन्दैमा हिजो अस्ति त बजार तपाईँको 2580तिर हुँदाखेरि किनेको रेसियोले अहिले पनि राम्रो मुभमेन्ट दिइरहेको छ त। यसको मतलब डराउनु भन्ने चिज चाहिँ देखिँदैन। आज 13 अङ्कले घटेको छ बजार र टप गेनरमा केही राम्रो मुभमेन्ट भएको छ। एफएमडिबी, एसपिएल, एनएबिसी पनि ठिकै छ। एमएफएल मन्जुश्रीले ब्याक टु ब्याक राम्रो गरेको छ र टप लुजरमा एसएफएनएल आज देखिएको छ। धेरै साथीहरूले एसएफएनएल एसएफएनएल भनेर भनि पनि रहेको थिए, ठिकै छ। एसएफएनएलमा पनि आजदेखि चाहिँ थोरै अथवा भनौँ न तपाईँको चाहिँ मेनली भन्दाखेरि चाहिँ 100 अङ्कले घटेको देख्न सक्नुहुन्छ एसआइपेनलमा पनि है त। सो बजारको टेक्निकलले चाहिँ के भन्छ त, त्यतातिर पनि जाउँ है त। सो आजको बजारको टेक्निकलको कुरा गर्ने हो भने चाहिँ हिजो अप्पर विक बनेको थियो। अप्पर विक बनेको कारण भनेको चाहिँ बेच्न खोजिरहेका हुन् अथवा बेच्छन् कि भन्ने एउटा डर जस्तो देखिँदै थियो। सो आज मार्केटमा यो एउटा रेड देखिन्छ, यसको मतलब भोलिको दिनमा रेड बनाऊ भने पनि अझै किन्ने एउटा माहौल बनाउँदैछ बजारले। डराउने होइन, बजारमा बिट गर्न खोजिरहेछ, एकुमुलेट भइरहेको छ बजार। सो आत्तिनु पर्दैन, डराउनु पर्छ जस्तो देखिँदैन भनेर प्रष्ट क्लियर गरिरहेछ। त्यो कारणले गर्दाखेरि अझै पनि म भन्छु तपाईँहरूलाई डराउने काम छैन। सो रेडी हुनुहोस्। सो हतारले जुन पाइ त्यही एन्ट्री गर्नुभन्दा पनि राम्रा सपोर्टमा र एकुमुलेसन भएका स्टकहरूलाई चाहिँ विशेष गरी फोकस गरेर जानुभयो भने चाहिँ भोलिको दिन चाहिँ एकदमै राम्रो हुने जस्तो देखिन्छ। र हजुरको आज बजार झरो, भोलिमा पनि झरो, ठिकै हो त। अचानक तपाईँको चाहिँ भोलिको दिनमा भोल्युम बढेको थियो भने त आज खत्तमै हुन्थ्यो, किनकि सबै मान्छे डरले भागे भन्ने हुन्छ। तर यहाँ भागेकै छैनन्। यो लेभलमा हामीले किनेका छौँ नि त, अथवा हिजो अस्तिको लेभलमा पनि किनेको छौँ। आज पनि केही सेयरहरू उठाइयो, केही सेयरहरू बेचियो पनि, तर होल ओभरको लागि बजार हाम्रो लागि 2800को टार्गेट मजाले सेट गर्न सक्नुहुन्छ। सो हेर्दै जानुहोस्, 2800 कमिङ सुनमा बजारले बिट गर्न सक्छ। सो हजुरको हेर्ने हो भने 2654को आसपासमा एउटा रेसिस्टेन्ट थियो, त्यो ब्रेक गर्न सकेन। तर 2620 पनि त सपोर्ट छ नि त, 2620 पनि सपोर्ट छ। त्यही भएर 2600बाट तल बजार झरेको छैन। त्यो कारणले गर्दाखेरि हामी आत्तिएर चाहिँ बेचिहाल्नुपर्ने अवस्था देखिएको छैन। सो बजार जबसम्म 2600भन्दा तल गएछ भने लु ठिक छ, हामी गल्ती भयौँ, निस्किनुपर्छ भनेर चाहिँ विचार गर्नुहोला। नत्र भने यो बजारमा अझै पनि एउटा राम्रो बाइङको एउटा प्रेसर देखिँदैछ बजारमा चाहिँ, बजारको होल ओभरअलको हेर्ने भने पनि। त्यो कारणले गर्दाखेरि अझै पनि बायर्सको कन्ट्रोलमा छ। एटलिस्ट हाइकेन्सी लगाएर त हेर्न सक्नुहुन्छ नि त तपाईँहरूले है। अझै पनि हाइकेन्सीमा चाहिँ हजुरको ग्रिनै छ। हामीले सोचे जस्तो बिल्डअप र सोचे जस्तो प्रफिट कमाउन सकिरहेको छैन। म आफै पनि ट्रेडर्स हो, मैले पनि सोचे जस्तो यो भनौँ न यो महिनैको कुरा गर्नुहुन्छ भने पनि लगभग 2 महिना जति भइसक्यो सोचे जस्तो बिल्डअप गरेन। केही आइपिओ सेक्टरहरूले गरे, अब तिनीहरूको पनि नो भरोसा। जबसम्म हामीले प्रफिट टेक गर्दैनौँ तबसम्म प्रफिट भयो भन्ने चाहिँ मिल्दैन। हिजो अस्ति प्रफिट भएका सेयर आज प्रफिट घटेको छ। हिजो अस्ति 60-70 हजार 1 लाख रुपियाँ प्रफिट भएका सेयरहरू आज 20-30 हजारमा पुगेका छन्। त्यो कारणले गर्दा त्यसमा प्रफिट भन्ने चाहिँ होइन र मैले सोचे जस्तो पनि बिल्डअप र मैले सोचे जस्तो पनि भएको पनि छैन बजारले। तर अझै पनि बायर्सको कन्ट्रोलमा देख्न सक्नुहुन्छ, बजारमा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। सो let's hope भोलिदेखि बजारले अझै राम्रो मुभमेन्ट गरेर चाहिँ माथि जाँदाखेरि चाहिँ झन् बेटर हुन्थ्यो। तर 2600 भन्दा तपाईँको भनौँ न बजार तल आएन भने डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है त। सो मैले अब यो ट्रेडिङ स्ट्राटेजी अस्ति पनि लिएको थिएँ। मैले यो लेभलबाट अझै पनि माथि गएछ भने एन्ट्री गर्छु अथवा एन्ट्री लेभलमै हेर्न सकिन्छ हाम्रो भोलिको दिनमा बजार यदि ग्रिन भयो भने के गर्ने। नयाँ साथीहरूको लागि त सजिलो बनाउनको लागि चाहिँ यदि हजुरहरू नयाँ जो जो हुनुहुन्छ किन्न खोज्दै हुनुहुन्छ भने तपाईँको 2650को हाराहारीबाट भोलिको दिनमा नेप्से माथि जान्छ भने हजुरले मजाको एउटा एन्ट्री हेर्न सक्नुहुन्छ। ट्रेलिङ स्टप लस अब तल लाउँदा पनि भयो, हजुरले कहाँ किन्ने कसरी गर्ने त्यतातिर ध्यान दिनु होला। होइन भने चाहिँ अब अस्ति मैले यहाँ किनेको थिएँ, अब यतातिर स्टप लस राखेको छु, let's see. अब खातामा तपाईँको त अब नेपालमा यस्तै हो साथी हो होइन, तपाईँको चाहिँ अलिकति ढिलो आउँछ। त्यो कारणले गर्दाखेरि अब हेरौँ स्टप लस बिट गरेर चाहिँ अझै तल आएछ भने विचार गरौँला। सो लिक्विडिटी एरिया तलतिर धेरै नै छ, त्यो तलतिर ग्र्याब गराउन सक्छ कि हिजो अस्तिको लेभल जस्तो क्यान्डल बनाइरहेको हुन्छ। मलाई चाहिँ त्यो लेभलमा डर हुन्छ, किनकि लिक्विडिटी तल भइदियो भने चाहिँ ग्र्याब गर्न सजिलो हुन्छ। जस्तै बजारमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हजुरको चाहिँ लिक्विडिटी पाथमा जाने यसरी गर्दै पनि गर्दा भयो। यसरी के तपाईँको जस्तै माथि हायर हाई खासै बनाउन सक्दैन भने यिनीहरूले के गर्छन् भन्दाखेरि एकचोटि ग्र्याब जस्तो तल लिएर चाहिँ अनि बजार बुम लिएर जाने हुन्छ। यो एरियामा लिक्विडिटी तलको लिक्विडिटी हामीलाई ग्र्याब इन्ड्युसमेन्ट भनौँ न, सिम्पल तरिकाले इन्ड्युसमेन्ट ग्र्याब गर्न खोज्छन् उनीहरूले। तर नेपालमा त्यस्तो ठुलाहरू मान्छेहरू छैनन् ट्रेडर्सहरू, त्यो कारणले गर्दाखेरि यति ठुलो आत्तिनुपर्छ जस्तो चाहिँ लाग्दैन नेपालमै। त्यो ठुल्ठुलाहरूमा कुनै कम्पनीमा सीमित भयो भने मात्र, नत्र भने फिट छैन। यो लेभलमा बजारमा भोलिको दिनमा भोल्युम आएन भने चाहिँ अलिअलि डराउँदै माइनरको रूपमा चाहिँ एक्जिट गर्दै जानुपर्ने हुन्छ, नत्र भने अहिलेसम्ममा चाहिँ एउटा मार्केट चाहिँ सिक्योर नै देख्न सक्नुहुन्छ हजुरको चाहिँ है। सो हजुरको हाइकेन्सीबाट अथवा सरी म्याक्डीबाट हेर्ने भने अझै पनि यो लेभलमा बाई भनेको छ, त्यही कारणले मैले अस्ति पनि भनिरहेको छु म्याक्डीबाट बाई सिग्नल जेनेरेट गरेको पनि छ। थोरै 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 कमी कमजोरी त छ हाम्रो मार्केटमा पनि, तर हजुरको एउटा इन्ट्रेस्ट लेभल हेर्ने भने चाहिँ इन्ट्रेस्टेड भइरहेछन् मान्छेहरू। इन्ट्रेस्टेड भइसकेपछि मार्केटलाई रोक्न कसै सक्दैन। आज मधुरो मधुरो बनेको छ, अब बजारमा मधुरो मधुरो बन्दै जानु भनेको चाहिँ मार्केटमा अलिकति कमजोर हुँदै जानु, अलिकति मन आज झरेको बेलामा किन्ने पनि मान्छे हुँदैनन्। त्यो कारणले गर्दाखेरि भोलिमा अझै एउटा ग्रिनको हामी आशा गर्नेछौँ। सो त्यो चेक गर्नु होला। र सुपर ट्रेन्ड सरी आरएसआईको हेर्ने भने आरएसआई 65बाट माथि जानुपर्ने थियो, जान सकिरहेको छैन, त्यो पनि गाह्रो छ। होइन भने 30को लेभलमा किन्नु होला, आत्तिनु पर्दैन, सेयर मार्केटको मजाको छ। र बोलिङ्गर ब्यान्डको हजुरको 2614को आसपासमा हाम्रो सपोर्टको रेसियो छ होइन, 14बाट चाहिँ बिट गरेछ भने एक्जिट गर्नुपर्ने हो कि जस्तो डर हुन्छ। र हजुरको 2580 मजबुत सपोर्ट छ सुपर ट्रेन्डबाट पनि। इन्डिकेटर्स त जुनै पनि राम्रो छ क्या, हेर्नु न एलिगेटरबाट हेऱ्यो भने एलिगेटर राम्रो छ, सुपर ट्रेन्डबाट हेऱ्यो भने सुपर ट्रेन्डबाट राम्रो छ, बोलिन्जरबाट राम्रो छ, म्याक्डीबाट राम्रो छ, आरएसआईबाट राम्रो छ, सबैबाट राम्रो हुँदा हुँदै पनि आत्तिराख्नु भइरहेछ। इन्डिकेटर्सले पनि कमसेकम 70% एकुरेसी दिन्छ, तपाईँले गर्दै हुनुहुन्छ भने 50-50 हुनसक्छ, तर तपाईँको चाहिँ होइन इन्डिकेटर्सले हेऱ्यो भने 70%ले राम्रो बिट गरिरहेछ। अब यस्तो लेभलमा पनि के गर्ने कसो गर्ने डराइराख्नु भएको छ भने सेयर रकेटलाई सम्झिन सक्नुहुन्छ। मेरो फोन नम्बर पनि छ 9816029897, यो मेरो वाट्सएप नम्बर हो। हजुरहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, के गर्ने भोलिका दिनमा कसो गर्ने। र अहिलेका मजबुत अलावा भनौँ न तपाईँको चाहिँ राम्रो मुभमेन्टहरू भएका कम्पनीलाई चाहिँ बिल्डअप गर्दै जानुभयो भने राम्रो हुन्छ। जसमा चाहिँ मञ्जुश्रीले यस्तो राम्रो बिट गर्यो, मैले यो मञ्जुश्रीलाई पहिलेबाट पनि मैले ग्र्याब अथवा धेरै नै यो कम्पनीहरू रुचाइएको कम्पनी पनि हो। र यस्तै यस्तै कम्पनी, अर्को कम्पनी चाहिँ एमपिएफएल। एमपिएफएल पनि हेर्नु न डे बाई डे घटेकै छैन, तपाईँको एउटा पनि रेड क्यान्डल देखेको छैन। यत्रो दिन भयो, 1 2 3 4 5 6 7 8 9 10 11, नेप्से 11 दिनदेखि बढेको छ त छैन नि, तर एमपिएफएल रेगुलर बढिरहेछ। मैले पनि किन्न सफल भएँ 600को बिलोतिर होइन, एकदमै एउटा उठाउन सफल भएँ र अहिले पनि एउटा राम्रो प्रफिटेबलको जेनेरेट गरिरहेको छु एमपिएफएलमा। अझै पनि मान्छेहरूको एउटा सेन्टिमेन्ट देखिन्छ, अझै पनि महँगो छैन भन्ने देखिन्छ। सो ट्रेडिङमा अब यिनीहरूको त कुरै भएन, लाइफ इन्सुरेन्सले पनि सोचे जस्तो गइरहेको छैन। अब ब्याङ्किङमा त अब मलाई अलिकति मनपर्ने भनेको सानिमा र सिद्धार्थ ब्याङ्क मन परिरहेको छ। अहिलेको जल्दो बल्दोको केसमा यी दुइटालाई चाहिँ मैले प्रायः फोकस गरिरहेको छु, सानिमा र सिद्धार्थ ब्याङ्कलाई चाहिँ फोकस गरिरहेको छु ब्याङ्किङको केसमा। अनि माइक्रो फाइनेन्समा त सबै उस्तै छन्, तपाईँको चाहिँ विचार गर्न सक्नुहुन्छ लङ भिजनको लागि। र झापा इनर्जीले पनि केही गर्ला कि भन्ने आशा थियो, 1300सम्म, 1300को आसपासमा किनेको कम्पनी पनि हो, सोचे जस्तो गएन। अस्ति 1480 जाँदाखेरि 200 रुपियाँ जति नै प्रफिटेबल बिट हुँदा पनि कमाउन पाइएन, बेच्न पाइएन, गाह्रो बनाउन खोजिरहेको छ। अझै पनि खातामा त आइसकेको छ झापा, त्यही पनि अब हेर्दै जाउँ के गर्छ भन्ने इच्छा पनि छ। ओदर सेक्टरमा लब लब झापै राम्रो देखिन्छ। र अरू कुरा गर्ने हो भने ठिकै छ, अब हाइड्रोमा त अब सदाबहार हाइड्रो नै छ, सबैमा राम्रो छ, बिल्डअप गर्न सक्छ। धेरै साथीहरूले विचार गर्नुहोला, हाइड्रो कम्पनीहरूमा पनि ध्यान दिएर चाहिँ अगाडि गर्नुहोस्, नराम्रो चाहिँ भन्ने छैन। सो हजुरहरू यदि कन्फ्युज भइराख्नुहुन्छ, एक्लै ट्रेडिङ गर्न गाह्रो भइरहेछ भने सेयर रकेटको मेरो यो वाट्सएप नम्बरमा एसएमएस गरेर आउन सक्नुहुन्छ। ल ठिकै छ, तपाईँहरूले हिजो जो जसले कमेन्ट गर्नुभयो म आज रिप्लाई दिने कोसिस गर्नेछु है त। सो एसएफएन सेलर होल्ड भन्दै हुन्छ, तपाईँले एक्जिट गर्दाखेरि चाहिँ बेटर देखिन्छ। सुमन सर सेलको कतिमा बाई गर्ने हो भन्दै हुनुहुन्छ, सेल भन्ने कम्पनी चाहिँ कतिमा किन्न खोज्दै हुनुहुन्छ भने एटलिस्ट अहिले बजार एउटा बढेको बजार हो, एउटा मोमेन्टम हो, भोलिको दिनमा बजार माथि गएन भने के गर्ने भन्ने प्रश्न पनि हुन्छ है। एउटा हायर हाई क्रिएट गरिरहेको छ, हायर लो फेज गरिरहेको छ, बजार एउटा अपट्रेन्ड भन्न मिल्छ, यसलाई हाई बनायो, यो लो बनायो, हायर हाई यानि कि बिओएस क्रिएट गरिरहेको छ। बजारमा चाहिँ एउटा एफएजी क्रिएट गर्न सक्छ, अर्डर ब्लक यसलाई फेजमा मान्न सकिन्छ किनकि लिक्विडिटी स्विप भइरहेको छ। अर्डर ब्लक हुनको लागि के हुनु पर्यो, सुरुवातमा लिक्विडिटी स्विप हुनु पर्यो, लिक्विडिटी स्विप भइसक्यो, ओके छ, यसलाई अर्डर नम्बर 1 राख्न सक्यो, यानि कि ओबी एरिया भन्छ, अर्डर ब्लक भनिन्छ। अर्डर ब्लकको रुल्सहरू थाहा पाउनु पर्ने हुन्छ सुरुवातमा त, ओबी भनिन्छ तपाईँको चाहिँ अर्डर ब्लकको युज गर्न सक्नुहुन्छ, अर्डर ब्लक युज गर्न सक्नुहुन्छ। भोलिको दिनमा बल्क मात्रामा किन्ने एरिया भन्न खोजेको क्या तपाईँको चाहिँ अर्डर ब्लक हुनको लागि के हुनु पर्यो? सुरुवातमा लिक्विडिटी स्विप हुनु पर्यो। यो क्यान्डल लिक्विडिटी स्विप गरिसकेको हुन्छ। दोस्रो भनेको के हुनु पर्यो भन्दाखेरि एफएजी हुनु पर्यो, यानि कि फेयर भ्यालु ग्याप भनेर देखिन्छ। फेयर भ्यालु ग्याप पनि लब लब देखिन्छ हजुरको चाहिँ। फेयर भ्यालु ग्याप भनेको चाहिँ यो 1 2 3लाई यो कम्बाइन गरेर यो एफएजी एरिया भनिन्छ, यसलाई भनिन्छ एफएजी एरिया। भनेपछि फेयर भ्यालु ग्याप पनि छ, ओके छ, एफएजी एरिया पनि मिल्न सक्यो तपाईँको, फेयर भ्यालु ग्याप पनि छ, फेयर भ्यालु ग्याप पनि छ। अनि अर्को भनेको चाहिँ मिटिगेट छ कि छैन भनेर कुरा गर्नुपर्छ। मिटिगेट छ कि छैन भनेर याद गर्नुपर्ने हुन्छ। मिटिगेट कि अनमिटिगेट भनेपछि अनमिटिगेट भएको छ, यानि कि एफएजी एरिया र अर्डर ब्लकमा कुनै एउटा क्यान्डलले टचिङ गरेको छ भन्दाखेरि छैन भनिसकेपछि यति बुझ्नुहोस्, ठुलाहरूले सेल कम्पनीलाई यत्तिकै उठाएर माथि लिएर जाँदैन। किन जाँदैन भनिसकेपछि एफएजी एउटा सेल कम्पनी तल झर्छ झर्छ। अब यो मैले मसँग भएर भन्न खोजेको होइन, रुल्स अनुसार भन्छ है। 3 नम्बरमा एफएजी हुन्छ, अनि 4 नम्बर 3 नम्बरको कुरा भयो एफएजी फेयर भ्यालु ग्याप, अनि 3 नम्बरमा चाहिँ हजुरको सेकेन्डमा एफएजी, सुरुदानमा लिक्विडिटी स्विप, त्यसपछि एफएजी हेरिन्छ। अर्डर ब्लक हेर्दाखेरि यो एउटा नलेजेबल हो, लिइहाल्नुहोस्। र अर्को हेर्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि मिटिगेट छ कि छ, अनमिटिगेट छ कि छैन। मिटिगेट भने टाँसिएको छ कि अथवा नटाँसिएको छ भनेर हेर्नुपर्छ। टाँसिएको छैन भनिसकेपछि ठुलाहरूले यो कम्पनी मजाले किन्नै पाएका छैनन् होइन, त्यो कारणले गर्दा यो बजार झर्छ। अनि अर्को चौथो कुरा भने चाहिँ बिओएस यानि कि ब्रेकअप स्ट्रक्चर। यी ठ्याक्क हेर्नु न, सबै मिलेको छ, मैले भनेको कुराहरू सबै मिलेको छ भनिसकेपछि यो बजार यहाँसम्म झर्छ झर्छ क्या, यो एरिया एफएजी एरियामा आउँछ। यो कम्पनीलाई किन्न मन छ भने 800सम्म चाहिँ विचार गर्न सक्नुहुन्छ। 800 सम्म विचार गर्नुभयो भने चाहिँ 812सम्म आउनुपर्ने कम्पनी हो, 812, 828, 830सम्म चाहिँ मजाले आउनुपर्ने कम्पनी हो। सो हायर क्रिएट गरेको छ, यो रुल्स हो, टाइम लिन्छ, मजाले आउँछ। ल यसरी जान सक्नुहुन्छ। बाइङको कुरा गर्ने भने चाहिँ यसरी हेरिन्छ, अनि सिम्पल तरिकाले पनि हेर्ने छ, त्यो पछि कुरा गर्नु। टिटिएल के गर्दा बेस्ट होला भन्दा होल्ड गर्नुहोस् हजुर। हजुर गुड मर्निङ, गुड मर्निङ सबैजना साथीहरूलाई। टिटिएलको रिटेस्ट हो कि के हो भन्दैछ, रिटेस्ट नै गरिरहेछ। सिन्धु र एमसिएचएल फर्किन्छ त भन्दै हुन्छ। सिन्धुमा चाहिँ हजुरको ठुलाहरूले जोड दिएका हुन्, हिजो पनि लगभग लगभग राम्रो जोड दिएका, तर सकिरहेको छैन, त्यसमा गाह्रो छ। बिएचएल केही भनिदिनुहोस् न भन्दै हुन्छ। म चाहिँ यस्ता खालको कम्पनी किन्दिनँ, म ट्रेडर्स हो। सो बिएचएल कसैले किन भन्छ भने म त्यो नबुझेर हो कि बिल्डअप भएको हो कि भन्ने गाह्रो हुन्छ। एकुमुलेट चलेको हुनसक्छ, भोलिको दिनमा 190सम्म जान सक्ने स्टक हो। सो त्यसलाई हेरेर बस्छु भन्नुहुन्छ भने ओके, होइन भने त यस्तो बेलामा त हामी दुई तिनवटा स्विङ मजाले खान सकिन्छ। यो कम्पनी टुवा परेर हुन्छ। एनएफएस पनि वेट गरेर हेर्न सक्नुहुन्छ। आज सर बन्दीपुरको एमपिएफएलको पहिलो एनएफएस हुन्छ भन्दै हुन्छ, मलाई पनि लाग्छ त्यस्तै हुन्छ जस्तो लाग्छ। सो एमपिएफएल एकदमै राम्रो छ। एनआइसिसिया गुरु भन्दा चाहिँ एनआइसिसिया पनि गजब छ, नराम्रो छैन। एसआई प्यानल त सेलिङकै लेभलमा देखिन्छ, सेल गरेर एक्जिट गर्न सक्नुहुन्छ। टिटिएलको वेट गर्न सक्नुहुन्छ। दोर्दीको कुरा गर्ने भने पनि दोर्दी त्यस्तो राम्रो छैन। जेबिएल हिजो सर्किट मात्रै हानेको, आज काम छैन। र लङ टर्मको लागि हेर्नुहुन्छ भने त जेबिएल मेरो नजरबाट चाहिँ 1800सम्म जानुपर्ने कम्पनी हो। सानवी माबेल सिट भए ठिक कि बेठिक भन्दै हुनुहुन्छ। अब सानवी त्यसै पनि राम्रो छ। अब माबेलमा लिज भन्नुभयो भने माबेल अलिकति मान्छेहरूले ध्यान दिएका पनि छैनन्, लो क्याप कम्पनी चाहिँ हो सानवीभन्दा। तर सानवीको अलिक फन्डामेन्टल वाइजमा चाहिँ मलाई मनपर्छ, त्यो कारणले गर्दाखेरि विचार गर्नु। इन्भर्टेड ह्यामर छ, चुनाव आउँदैछ, स्टक घट्छ, 2300तिर आउँछ भन्दै हुन्छ। सबैलाई बजार झरोसै भन्छन्, त्यही कारणले बिगर्समा सत्य सरबाट भन्दै हुन्छ। हजुरको चाहिँ एचआरएल वेट गर्नु होला। मलाई चाहिँ होल्ड नै गरिरहेको छु। 2700को टार्गेट कहाँ 2700, 2800को टार्गेट सेट गर्नु होला। तमरको पनि वेट गरेर हेर्न सक्नुहुन्छ र बन्दीपुरको पनि वेट गरेर हेर्न सक्नुहुन्छ। सो हजुर सरमेन दाँत 7 वटा चलाइसकियो भन्दै हुनुहुन्छ। हजुरको चाहिँ तपाईँ किन्नुहोस् न भन्दै हुनुहुन्छ। मैले त किनिरहेको छु त हजुर, मैले त उठिरहेको छु, मैले त बिट गरिरहेको छु। म त स्टक बेचेर कुखुराको मासु लोकल खाँदैछु सर, बेचियो कि बजार बढ्छ भन्दै हुनुहुन्छ धेरै साथीहरू। ल thank you so much सबैजना साथीहरूलाई माया गरेर कमेन्ट गरिदिनु भयो र आजको भिडियोमा पनि माया गरेर कमेन्ट गरिदिनुहुन्छ भन्ने आश गरेको छु। र बजार एकदमै राम्रो छ, आत्तिनु पर्दैन, डराउनु पर्दैन। डराउनेहरू डराउँदै गर्छन्, हामी बिट गर्दै जान्छौँ, अगाडि बढाउँदै जान्छौँ बजारमा। यदि हामीले जस्तो भएन भने बजार बेच्नु होला। अहिले तत्कालीन चाहिँ राम्रो छ, आजको दिनकै डिसिजन हेरेर चाहिँ बेच्नुपर्ने स्टक थिएन पनि र होपफुल भोलिको दिनमा राम्रो हुनसक्छ। र बजारमा अब होइन, अहिले त अब तपाईँको चाहिँ पुसको अलिक मसान्तले गर्दाखेरि अलिक प्रेसर होला, अलिअलि अब भएकाहरू बेच्नुहोस्, तर भएभरको बेचेर चाहिँ एक्जिट गरिहाल्ने अवस्था छैन। सो मेरो फोन नम्बर छ 9816029897, वाट्सएपमा कन्ट्याक्ट गर्नु होला है त। आजको दिन त शुभ खासै भएन र भोलिको दिनमा let's go.